नमस्कार, विशेष श्रृङ्खला हेलो मौसममा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको विशेष श्रृङ्खला हेलो मौसममा विशेष त रैथाने पशुवस्तुको संरक्षणको बारेमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा कृषि वन विज्ञान विश्वविद्यालय चितवनमा सहप्राध्यापकको रूपमा कार्यरत रहनुहुन्छ डाक्टर हिमाल लुइटेल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो रैथाने पशुवस्तुको संरक्षणको लागि हामीले किन धेरैभन्दा धेरै बहस गर्न आवश्यक छ, त्यहीँबाट अगाडि बढौँ।
सबैभन्दा पहिले त रैथाने पशुवस्तु अथवा कुनै पनि चिज रैथाने भने के भन्ने कुरो सबैले बुझ्नुपर्ने के हुन्छ भन्दा यो परापूर्व कालदेखि कुनै पनि ठाउँमा आफूलाई अनुकूल हुने गरी विकसित भएको भन्ने बुझिन्छ। जस्तो हाम्रो रैथाने पशु भन्यो भने बाहिर कतैबाट नल्याइकन यहीँको मौसम, यहीँको दाना पानी, यहीँको खाना र सम्पूर्ण वातावरण यहीँकोमा अहिलेसम्म विकसित भएकोहरूलाई चाहिँ बुझिन्छ।
नेपालको सन्दर्भमा चाहिँ जस्तो कुन कुन के के
नेपालको सन्दर्भमा जस्तो गाईको हिसाबमा हेर्ने हो भने लुलु अनि बाख्रा छन्, त्यस्तै च्याङ्रा भयो हाम्रो, अरू पनि छन्, 4-5वटा छन्, त्यस्तै भैँसी, लिमे, पारकोटे, यस्ता चाहिँ हाम्रा रैथाने जातिहरू छन्। तिनीहरू चाहिँ हामीले हाम्रो देशमा हेर्दै गर्दाखेरि पहिले पहिले नौमुठे भन्थ्यौँ, ती थोरै चाहिँ उत्पादन हुने तर रोगसँग लड्न सक्ने क्षमता एकदमै धेरै भएका पशुवस्तुहरू छन्। त्यसै गरी हाम्रो वन्यजन्तुहरूमा पनि हाम्रो वातावरणमा एकदमै अनुकूलन भएर विकसित भएर यहीँ बसिरहेका चाहिँ धेरै चाहिँ लोपोन्मुख जनावरहरू चाहिँ हाम्रो देशमा पाइन्छन्।
जस्तो रैथाने पशुवस्तुको सन्दर्भमा नेपालमा भइराखेको पछिल्लो अध्ययन अथवा यसमा भइराखेको मुख्य मुख्य कामहरू के के हुन् संरक्षणको लागि?
सामान्यतया संरक्षणको लागि दुईवटा एप्रोचहरू चाहिँ हामी अपनाउँछौँ। एउटा चाहिँ जहाँनिर त्यो बसेको छ, जहाँनिर हुर्केको छ त्यही ठाउँमा गर्ने, र अर्को चाहिँ अलिकति हामीले छुट्टै ठाउँ जस्तो त्यस्तै उत्तिकै हामीले वातावरणीय अनुकूल त नहोला तर त्यस्तै ठाउँहरू विकास गरेर तिनीहरूलाई जोगाउनु पर्ने हुन्छ। अनि ती दुईटा प्रयासहरू नेपालमा अहिले केही मात्रामा भइरहेका छन् र कृषि बालीहरूको राम्रोसँग भएको छ भने पशुवस्तुहरूको र जङ्गली जनावरहरूको चाहिँ त्यति धेरै हुन सकेको छैन।
अहिले जस्तो यो हिमाल पहाड तराई तिनै क्षेत्रमा रैथाने पशुवस्तुको उत्तिकै उपस्थिति, उत्तिकै संरक्षण अथवा उत्तिकै यसको उपयोग हो कि कस्तो खालको देखिन्छ?
विगतमा राम्रै उपस्थिति थियो, अहिले तिनीहरूबाट आर्थिक रूपमा धेरै फाइदा नहुने भएपछि खास गरी किसानले पाल्ने पशुवस्तुहरूमा नयाँ जातका धेरै दुध दिने, धेरै उत्पादन दिने पशुवस्तुहरू चाहिँ आयातित हुन थाले अथवा तिनीहरूलाई चाहिँ किसानले लिन थालिसकेपछि बिस्तारै बिस्तारै त नभनौँ, एकदमै द्रुततर गतिमा तिनीहरूको सङ्ख्या घटिराखेको छ।
जस्तो अब पशुवस्तु होस् या अरू बाली, रैथानेको महत्त्व चाहिँ हुने तर उत्पादन अथवा त्यसबाट जुन खालको लाभ लिनुपर्ने हो त्यति धेरै नहुनु पर्ने कारण चाहिँ के हो यसको?
अब अहिले तिनीहरूको उत्पादकत्व कम छ। सबै हाम्रो सबै ठाउँका रैथानेहरूको हामीले उत्पादकत्व बढाएको भनेको त के भन्दा विज्ञान प्रयोग गरेर त्यसमा अनि त्यसपछि त्यसको उत्पादन कति चाहिँ गुणा चाहिँ बढाउन सकिन्छ भन्ने प्रयास स्वरूप गरेको। जस्तो हाम्रो गाईले एक लिटर दुध दिन्छ भने त्यहीँनिर विकास गरिएका अरू उन्नत जातका गाईहरूले धेरै दुध दिन्छन्, 30 लिटर 40 लिटरसम्म दुध दिन्छन् भने त्यो अब पछिल्लो समयमा के आयो त भन्दा कति मात्रामा चाहिँ हामीले उत्पादन गर्न सक्छौँ, किन भन्दा जनसङ्ख्या बढिरहेछ, उनीहरूलाई खुवाउनु पर्ने हुन्छ, त्यसपछि त्यसबाट नाफा पनि हुनुपर्ने हुन्छ जसले लगायो उसलाई अथवा जसले पशुवस्तु पालेको छ उसलाई। त्यो गर्दै गर्दाखेरि अनि हामीले चाहिँ ती जुन चाहिँ कम उत्पादन दिने हो तिनीहरूलाई छोड्दै छोड्दै गइरहेका छौँ।
जस्तो यो रैथाने पशुवस्तुलाई पनि जैविक प्रविधिमा तपाईँ प्राध्यापनरत पनि हुनुहुन्छ। उपलब्ध जैविक पशुवस्तुलाई त्यसमा अझ प्रविधि पनि जोडेर यसको उत्पादकत्व बढाउन सक्ने स्थिति हुन्छ कि हुँदैन?
हो, यही लाइनमा चाहिँ हामीले काम र परियोजनाहरू अगाडि बढाउनु पर्ने हुन्छ। हामीले जसरी उन्नत जात छ त्यहीँनिर पुर्याउन नसके पनि केही अगाडि बढ्न सक्छौँ। जस्तो हाम्रो लोकल कुखुरा हेऱ्यौँ भने धेरै समयमा चाहिँ स्थानीय कुखुरा बल्ल 1 किलोको हुन्छ भने अहिले 35 दिनमा त हामीले ब्रोइलर 2 किलो बनाउँछौँ। हामीले पढ्ने बेलामा त्यही ब्रोइलर 2 किलो बनाउनलाई 60 दिन लाग्थ्यो।
ब्रोइलर त्यति छिटो छिटो बढ्न सक्ने, वृद्धि हुन सक्ने हो भने यो रैथाने पशुवस्तु चाहिँ त्यसरी बढ्न नसक्ने के कारणले हो त?
हो, यस्तो छ, एउटा मात्रै फ्याक्टरले काम गर्दैन, धेरै चाहिँ फ्याक्टरहरू हुन्छन्। तिनीहरूले त्यो जातै यस्तो पर्यो कि सानै हुने जात पर्यो। तर के छ त भन्दा त्यसको अर्को गुण के छ भने रोगसँग लड्न सक्ने एकदमै क्षमता बढी छ त्यसको। त्यसले गर्दा अब हामीले जैविक प्रविधिका चाहिँ टेक्नोलोजीहरू जुन छन् ती टेक्नोलोजीहरू प्रयोग गरेर त्यहाँनिर जुन जुन तत्त्वहरू जिन भन्छौँ हामी, जुन जुन जिनहरूले रोगसँग लड्न सक्ने क्षमता तिनीहरूमा दिएको छ त्यसलाई हामीले अलिकति बढी उत्पादन हुनेहरूमा चाहिँ त्यो हाल्न सक्यौँ भने त यता छिटो पनि बढ्ने र अनि रोग पनि कम लाग्ने हुन्छ। हामी रैथानेबाट ती जिनहरू निकाल्न पर्यो।
रैथाने पशुवस्तुमा
रैथाने आफैलाई हामीले अहिले नेपालको चाहिँ घाँटी खुइले चाहिँ 1 किलोको हुन्छ, ल 3 किलो बनाऊ भन्ने हो भने अहिले भएको प्रविधिले, अहिलेको टेक्नोलोजीले हामी त्यहाँनिर पुग्न सक्दैनौँ।
भनेको रैथाने पशुवस्तुमाथि नै हामी प्रविधिको प्रयोग गरेर उत्पादकत्व बढाउन सक्दैनौँ।
बढाउन त सक्छौँ तर आशातीत सफलता त्यसैलाई प्रयोग गर्न सक्दैनौँ। तर त्यहाँ भएका जति पनि राम्रा गुण छन् तिनलाई चाहिँ हामी प्रयोग गरेर अनि सिन्थेटिक अरू चिजहरू बनाउन सक्छौँ, जसले चाहिँ उत्पादन पनि बढ्छ, उत्पादकत्व पनि बढ्छ, रोगसँग लड्ने क्षमता पनि हुन्छ र आर्थिक रूपमा चाहिँ त्यसले दिगो, आर्थिक रूपमा फाइदा भएन भने त दिगो जाँदैन। त्यो दिगोपनाको लागि पनि हामीले त्यसरी चाहिँ काम गर्न सक्छौँ।
रैथाने पशुवस्तुको संरक्षणको लागि नेपालमा अहिले भइराखेको अभियान अथवा कोसिस प्रयास त्यो निकै कम हो कि अथवा केही आशा गरे भन्दा त्यति पुग्न नसके पनि राम्रै तरिकाले अगाडि बढिरहेछ?
एकदम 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 एकदमै कम छ। यो सरकारको प्राथमिकतामा पनि धेरै पर्न सकेका छैन, थोरै नार्कले गरिराखेको छ तर त्यो पर्याप्त छैन। अब अहिले त हामी टेक्नोलोजीको रूपमा चाहिँ यति अगाडि गइसक्यौँ कि ती रैथाने अथवा अरू जुनसुकै भए पनि लोपोन्मुख जुनसुकै जनावरहरू हुन् तिनीहरूको चाहिँ सेलहरूलाई नै हामीले लिक्विड नाइट्रोजनमा राखेर जहिले भन्यो त्यहिले नयाँ बनाउन सक्छौँ भने त्यो रूपमा पनि जानुपर्ने हुन्छ। जस्तो हाम्रो गिद्धहरू अहिले चाहिँ कस्तो छ भन्दा गिद्धलाई एकदमै हामीले इन्डेन्जर्डमा राखेका छौँ, लोपोन्मुखमै गइसक्यो भने त्यसलाई जोगाउने एक मात्र उपाय भनेको अब के हो त भन्दा सेल झिकेर राख्ने अनि जहिले चाहिन्छ त्यसले नयाँ बनाउन सकिन्छ। त्यो प्रविधिको रूपमा चाहिँ धेरै ठाउँमा अगाडि बढी पनि सकेका छ। सिङ्गापुरले त त्यसरी बनाएर छन्।
नेपालको सन्दर्भमा चाहिँ कस्तो छ?
नेपालको सन्दर्भमा हामी त्यसलाई बहस को रूपमा अगाडि ल्याएका छौँ। अहिले चाहिँ हामीले कृषि र वन विज्ञान विश्वविद्यालयमै पनि त्यो हाम्रो राष्ट्रिय निकुञ्जसँग मिलेर सरकारकै, हामी पनि सरकारी भयौँ, सबै सरकारका संयन्त्रहरू मिलेर बायो ब्याङ्किङको अवधारणालाई अगाडि लाँदैछौँ।
त्यो भनेको कस्तो हो, के गर्छ यसले?
बायो ब्याङ्किङ भनेको त कुनै जनावर मरिहाल्यो भने पनि त्यो मरेको केही घन्टा केही दिनमा चाहिँ हामीले सेलहरू झिकेर त्यसलाई चाहिँ कल्चर गर्छौँ र त्यसलाई जोगाएर राख्छौँ लिक्विड नाइट्रोजनमा। र पछाडि जहिले पनि हामी अर्को 1000 वर्षपछि पनि लिक्विड नाइट्रोजन चाहिँ भइरहनु पर्यो, त्यो भएन 1000 वर्षपछि पनि त्यो जनावर फेरि बनाउन सकिन्छ। अहिलेकै प्रविधिले त सकिन्छ, अब हाम्रो नाति पुस्ता पनाति पुस्ता हुँदै पछिका प्रविधि त झन् कति विकसित प्रविधिहरू आउलान्, त्यसले चाहिँ उनीहरूले पनि हाम्रोमा भल्चर थियो भनेर पछि पनि देख्न पाउने अवस्था आउँछ। त्यस्तै हाम्रा लोपोन्मुख रूपमा गइरहेका चाहिँ जति पनि घरपालुवा जनावरहरू छन्, रैथानेलाई जुन हामीले बचाउन सकेका छन्, तिनलाई पनि तिनको त अझ सजिलो छ, किन भन्दा हामीले तिनको शुक्रकीट र ओभा हाम्रो चाहिँ डिम्बहरू निकालेर नै काम गर्न सक्छौँ। वनमा भएका जनावरहरूको त्यसरी गर्न सक्दैनौँ।
त्यो अभ्यास अहिले भइरहेको चाहिँ छैन त घरपालुवा रैथाने पशुवस्तु?
निकाल्न सकिने प्रविधि छ। अब हामी त्यो लाइनमा चाहिँ गएर अनुसन्धान गरेर त्यसलाई चाहिँ भ्यालिडेट गरेर अब चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने लाइनमा चाहिँ अगाडि बढेका छौँ। त्यसको लागि चाहिँ एउटा लिगल फ्रेमवर्क चाहिन्छ, जुन चाहिँ नेपाल सरकारले त्यो रूपमा अगाडि बढ्ने लक्षण पनि देखाएको छ र हामी त्यसमा काम पनि गरिराखेका छौँ।
मौसम परिवर्तन हुँदै गर्दाखेरि लाग्ने विभिन्न रोगहरूमध्येमा यो जुन खालको यो रैथाने पशुवस्तुमा अलि बढी लाग्ने, अलि त्यस्तो खालको, जस्तो हामीले बाली नालीको कुरा गऱ्यौँ भने पनि रैथाने बाली नालीलाई बढी रोकिरा लाग्ने खालको देखिन्छ भने पशुवस्तुको पनि मौसम परिवर्तन सँगसँगै रोगले प्रभाव पार्ने नपार्ने भन्ने कुरा त्यसले गर्छ कि गर्दैन?
त्यो ठ्याक्कै त्यो उल्टो भयो कुरो। यो चाहिँ रैथानेहरूलाई कम लाग्छ, हाम्रा चाहिँ उन्नत जातकालाई भन्दा के
पशुवस्तुमा पनि अथवा बाली विज्ञानमा पनि
नर्मल्ली त्यो छ, किन भन्दा हाम्रो वातावरणमा उनीहरू एकदमै राम्रोसँग एडाप्टेसन भएका हुन्, तिनीहरूलाई कम लाग्छ। र तर यो मौसम परिवर्तन यो अहिले हेऱ्यो भने एकदमै अचम्मको समयमा धेरै पानी परिरहेछ, यस्तो यस्तो चिजहरू छन्। अब त्यसलाई त हामीले यत्तिकै हेर्न सक्दैन, हामीले कोअर्डिनेसनमा जानु पऱ्यो, मेट्रोलोजीले फोरकास्ट गर्छ, कृषिले एउटा गर्नु पऱ्यो, पशुकोले अर्को गर्नु पऱ्यो। तर तथापि यो समयमा अलिकति पछि आउने रोगहरू पनि अलिकति चाँडो आउने त्यस्तो हुन्छ। र अहिलेकै हकमा भन्ने हो भने पनि बर्ड फ्लू आइराखेको छ, जुन बर्ड फ्लूको कारणले चाहिँ कुखुराहरू त मरे मरे, किर्तिपुरमा थुप्रै कागहरू पनि मरेका थिए। अब त्यही अघि मैले भनेको चाहिँ इन्डियन जहेट जुन लोपोन्मुख छ, भल्चरमा त त्यसको चाहिँ एकदम ठुलो इम्प्याक्ट पर्न सक्छ गिद्धमा।
गिद्धमा।
अब तिनीहरूलाई जोगाउन पनि हामीले एकीकृत रूपमा चाहिँ यी चिजहरूमा काम गर्नुपर्ने हुन्छ। यो मौसम परिवर्तनसँगै केही रोगहरू यस्ता हुन्छन्, विषाणुहरू खास गरी यस्ता हुन्छन् कि कोही हामीले थाहा पाइसकेका विषाणु छन्, कोही थाहा पाउनै बाँकी रहेका विषाणु छन्। अङ्ग्रेजीमा यसलाई इमर्जिङ एन्ड रिइमर्जिङ डिजिजहरू पनि भनेर भन्छ। अनि त्यस्ता चिजहरू आउने सम्भावना त हुन्छ, त्यसमा चाहिँ हामीले निकै अनुसन्धान गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी एकदमै कम गरिरहेछौँ। हामीले रिसर्च एन्ड डेभलपमेन्टको पाटोमा पनि थुप्रै काम गर्नुपर्ने हुन्छ।
यसमा रैथाने पशुवस्तुको संरक्षणको लागि अब त नयाँ सरकार गठन भएर नयाँ ढङ्गबाट अगाडि बढ्न खोज्दै गर्दाखेरि तपाईँले दिनुपर्ने सुझाव चाहिँ के के हो? यो रैथाने पशुवस्तुको संरक्षणमा सरकारले कसरी ध्यान दिनुपर्छ?
यिनीहरूको संरक्षणको लागि नेपाल सरकारको तालुक मन्त्रालय र त्यसमा त्योसँग सम्बन्धित अनुसन्धान गर्ने संस्थाहरूले संयुक्त रूपमा काम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी अगाडि बढ्यो भने बल्ल के हुन्छ, समस्या कहाँनिर हो त्यो पहिचान गर्न सकिन्छ। त्यो समस्या पहिचानको पाटोमा चाहिँ हामी पछि परेका छौँ। त्यसैले अनुसन्धान र नवप्रवर्तनमा चाहिँ अलिकति प्राथमिकता राखेर काम गर्नुपर्ने देखिन्छ। जहाँ चाहिँ जति पनि त्यो संस्थाहरू छन् तिनीहरूले चाहिँ एकाकार भएर एकै ठाउँमा भएर अनि जति पनि साधन स्रोतहरू छन् त्यसलाई चाहिँ डुप्लिकेसन नगरिकन ती कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। मलाई एकदमै गजब त के लाग्यो भन्दा सरकार बनेको पहिलो दिन नै 100वटा कुराहरू ल्याउँदाखेरि देशमा भएका कैयौँ डुप्लिकेसनहरूलाई इनलिस्ट गरेर अनि त्यसपछि योलाई गाभ्ने नै भनेर त्यस्ता कामहरू चाहिँ गरेको देख्दाखेरि मलाई अलि धेरै आशा चाहिँ लागेको छ। किन भन्दा हामी कहाँ सबभन्दा ठुलो समस्या नै रिसोर्स डुप्लिकेसन हो। किन रिसोर्स कम छ, साधन स्रोत कम छ, त्यो पनि के छ त भन्दा ठाउँ ठाउँमा छरिएको छ, त्यसलाई एकीकृत गर्नुपर्ने हुन्छ। जुन कुरा चाहिँ हामी आगामी दिनमा हरेक फोरमहरूमा र सरकारका चाहिँ तालुकदार मन्त्रालयमा गएर पनि लेखेर पनि हामी उहाँहरूलाई त सुझावहरू त दिने नै छौँ। हिजो पनि दिएकै हो, अलिकति कम सुनेका हुन्, अहिले दिन्छौँ, अलि बढी सुन्लान् भन्ने हाम्रो एक्सपेक्टेसन छ।
अब मौसम परिवर्तनसँगै पशु कुन कुन पशुवस्तुमा कस्तो कस्तो समस्याहरू देखिन सक्छ, किसानहरूले के के कुरामा ध्यान पुर्याउने?
जस्तो यो सुक्खायाम, अब त गर्मी लाग्यो हेर्नु, गर्मी लागिसकेपछि खास गरी तराईमा चाहिँ तातोको कारणले चाहिँ हिट स्ट्रेस जुन चाहिँ हामीलाई पनि अलिकति समस्या पारेको हुन्छ, कुखुराहरूलाई त अझ धेरै समस्या पार्छ, गाई भैँसीहरूलाई बाख्राहरूलाई पनि त्यो तापक्रम बढ्नाले आउने स्ट्रेस र त्यो स्ट्रेस भइसकेपछि बल्ल चाहिँ के हुन्छ त भन्दा अरू रोगहरू पनि लाग्न सम्भावना अझ बढी हुन्छन्। हामी 24-25 डिग्रीको तापक्रममा बस्छौँ भने हामीलाई अलिक कम समस्या आइलाग्छन् भने बढीमा बस्यौँ भने अलिकति बढी समस्या आइलाग्छन्, जुन चाहिँ अबदेखि असार साउन भदौसम्म चाहिँ आउने रोगहरू छन्। तिनीहरू
भनेको मौसमको त्यो तातोपना र चिसोपनाको कारणले पनि रोग लाग्ने नलाग्ने जोखिम चाहिँ बढ्ने गर्ने भयो।
हुन्छ नि। किन भन्दा तपाईँ हामीलाई चिसोमा बढी रुगा लाग्छ भनेको किन त भन्दा त्यो भाइरसहरू पनि एक्टिभ हुने, त्यस्तै हरेक जीवाणुहरू विषाणुहरू कुनै अब गर्मी लाग्यो केही भाइरसहरू गर्मीमा एक्टिभ हुने, केही जाडोमा एक्टिभ हुने छन्, कोही चाहिँ सक्रिय ब्याक्टेरियाहरू छन् जुन गर्मीमा धेरै सक्रिय हुन्छन्, तिनीहरूबाट लाग्ने रोगहरू त थुप्रो रोगहरू छन् जुन चाहिँ पानीजन्य रोग चाहिँ पशुवस्तुमा हामी धेरै पनि देख्छौँ। ती चिजहरू अब आउने दिनहरूमा चाहिँ यो क्रमशः जाने कुरा हो। र यो त हामीले डिसेमिनेसन भनेको भएको जति पनि इन्फर्मेसन छ त्यसलाई नलगेर हो, नत्र नेपाल सरकारको पशु सेवा विभागले त सम्भावित मौसम अनुसारको टेबलै बनाएर यो यो रोग लाग्न सक्छ भनेर टेबलै नेपालीमा राखेको छ। त्यसलाई अलिकति हामीले लक्षित वर्गमा पुर्याउन नसकेको देखिन्छ।